नमस्कार याम बरालज्यू, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग अहिले भर्खरै मन भमरा एल्बम लिएर आउनु भएको छ, उहाँको 11औं एल्बम यो विशेष हुनेछ। अनि त्यस्तै गरी याम बराल कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर यहाँलाई पछिल्लो समय अपडेट हुनुहुन्छ होला र आज विस्तृत रूपमा हामी कुराकानी गर्नेछौँ। तपाईँलाई पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ याम बरालसँग। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ याम बरालज्यू आजभोलि?
व्यस्तता पनि यति व्यस्तता भयो अहिले, यो तपाईँको यो इन्टरभ्यूको व्यस्तता, भोलि अर्को इन्टरभ्यू, हिजो दुईवटा इन्टरभ्यू थियो, सारा टाइम चाहिँ स्पेन्ड भइरहेछ। अहिले चाहिँ तपाईँको प्रमोसनको टाइम छ मनभमराको, र लगभग एक दर्जनभन्दा बढी महोत्सवहरू प्रोग्राम पनि गरेँ र त्यसपछि अब हुँदैछ पनि, इटरीमा प्रोग्राममा जाँदैछु, अनि इलाममा इम्बराल नाइट हुँदैछ चैत्र 9 गते, त्यसको लागि पनि जाँदैछु। र त्यस्तै एउटा धादिङमा एउटा खेलकुद मैदानको चाहिँ नि सहयोगार्थ त्यसको प्रोग्रामको लागि जाँदैछु। अलमोस्ट फुल टाइम बिजी नै छ अहिले,
सङ्गीतको लागि सङ्गीतमै व्यस्त हुनुहुन्छ।
व्यस्तता छ।
एल्बम आएको कति भयो मन भमरा आएको?
म आजकल चाहिँ के भन्ने गरिरहेको छु भने, म यम बरालको, म मनभमराको तर्फबाट नमस्कार भन्न चाहन्छु सबैलाई, हाम्रो दर्शकहरूलाई। एल्बम बजारमा आएको लगभग 2 हप्ता जति भयो। यसको विमोचन कार्यक्रम हामीले अन्नपूर्ण फोरमा गरेका थियौँ।
अन्नपूर्ण होटलमा गर्नुभएको थियो।
हाम्रो सम्माननीय उप राष्ट्रपति नन्दकिशोर पुन्ज्यूबाट चाहिँ यसको उद्घाटन समारोह भएको थियो र विभिन्न सर्जकहरूको कनिष्ठदेखि चाहिँ वरिष्ठ हाम्रो चाहिँ सर्जकहरूको उपस्थितिमा भव्य रूपले यसको हामीले विमोचन गऱ्यौँ।
भव्य र सभ्य रूपमा एल्बम विमोचन भयो। यो यसरी विमोचन गरेर खर्च गर्नु आवश्यक छ? के भन्नुहुन्छ तपाईँ? एउटा वरिष्ठ कलाकार, तपाईँ एउटा 25 वर्ष यो क्षेत्रमा बिताइसक्नु भएको व्यक्तित्व, 11औं एल्बम यो क्षेत्रमा भर्खरै आएको अवस्था, के भन्नुहुन्छ?
अनि स्पेन्ट भन्दाखेरि भन्दा पनि यो बजार तताउने मेलो हो। बजार तताउन आवश्यक छ। बजारलाई कुन समयमा के गर्नुपर्छ भन्ने, एउटा गोली चलाउने भन्छ नि, सही ठाउँमा एउटा गोली हान्नुपर्छ भने जस्तै एउटा त्यो समयलाई मैले एउटा उजागर मात्रै गर्न कोसिस गरिरहेको। मैले त्यस्तो देखावटी भन्ने कुरो होइन। यसको भिडियो प्रमोसन गर्नुपर्ने हुन्छ, भिडियो हामीले बनाउनु पर्ने अवस्था हुन्छ, किनभने समयअनुसार चल्नुपर्छ, समयलाई पछ्याउनै पर्छ। त्यसले गर्दाखेरि अब अन्नपूर्णमा अब एक किसिमको हामी विमोचन गर्दाखेरि त्यस्तो किसिमको कुनै तडक भडक होइन कि सर्जकहरूको सम्मानार्थ हामीले चाहिँ गरेको कार्यक्रम मात्रै हो
भनेपछि त्यो एकदमै विशेष रह्यो, सबैजना उपस्थित भइदिनु भयो, एकदमै राम्रो भयो।
विशेष।
यो त समाचारबाट पनि यहाँले थाहा पाउनुभयो होला। र याम बरालको मन भमरा चाहिँ त्यो दिनदेखि आउट भयो भनेर। यो एल्बमको नाम अलिकति डिफ्रेन्ट भयो।
मनभमराको लागि चाहिँ के विशेष छ भने, मेरो पुरानो 57-58 सालमा एउटा मन भन्ने एल्बम चाहिँ विशेष रूपले 2057-58 सालको बेस्ट सेलिङ अवार्ड प्राप्त गरेको एल्बम हो। र त्यो मनमा यहाँहरूलाई थाहा छ, मन रहे पो माया प्रीति यस्ता पृथक गीत चाहिँ नि त्यो एल्बममा समाविष्ट थियो। र त्यसपछि यो एल्बमलाई हामीले बजारमा जुन बजारमय गर्नको लागि दुईटा कुरामा हामीले यसपालि बढी अडिग भयौँ। जस्तो यस एउटा चाहिँ नि पब्लिक ओरिएन्टेड र स्टेज ओरिएन्टेडसँग हामीले विशेष गरी बनाउने कोसिस गऱ्यौँ। र त्यो एल्बमको लागि हुँदै गर्दाखेरि एउटा गीत आयो, जस्तो यो गीत चाहिँ हामीले सुदूरपश्चिमको एउटा लवजलाई, विशेष लवजलाई हामीले काठमाडौँमा ल्याएर त्यसलाई चाहिँ एउटा फ्युजन बनाएर होइन, त्यसको राम्रो एरेन्ज गरेर यसलाई चाहिँ बजारमा ल्याएको छौँ। मरिलानिया क्या छ र जिन्दगीमा जुन हामीले युट्युबमा रिलिज गरेका छौँ, एकदम राम्रो रेस्पोन्स पनि आइरहेछ। र यो मूलभूत कुराहरूलाई हामीले चाहिँ बजारमा ल्याउने कोसिस गरेको हुनाले यो एल्बमको नाम मनभमरा र मनभमरा नै एउटा टाइटल सङ भएको कारणले गर्दाखेरि यो जोडिएको नाम हुनसक्छ।
यो गीतको बारेमा एकैछिनमा विस्तृतमा कुराकानी गर्नेछौँ। जम्मा एल्बममा कतिवटा गीत राख्नु भएको छ?
जम्मा 10वटा गानाहरू छ यसमा।
10वटा गाना। अहिले चाहिँ के छ भने दुई चारवटा गीत राख्ने अनि एल्बम बनाउने प्रचलन पनि बढ्दो छ।
हो,
यो कुरालाई तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, मेरो 11औं एल्बम हो यो मनभमरा। त्योभन्दा अगाडि जति जुन हिसाबले कन्टिन्युटी मैले दिइरहेको थिएँ, त्यो कन्टिन्युटीमा चाहिँ नि अहिलेसम्म मैले एल्बमकै रूप दिएर सङ्ग्रह नै निकालेको भएको कारणले गर्दाखेरि यो अगाडि बढेको कारण हो। तर यसको मतलब यो पनि होइन कि अब जस्तो सिङ्गल ट्र्याक पनि जमाना आइसकेको छ होइन, तर सिङ्गल ट्र्याक जमानामा पनि त्यो विशेष रूपले म पनि पस्ने कोसिस गरिरहेको छु। अब जस्तो विभिन्न इन्भेस्टमेन्टहरू गर्न सकिँदैन, किनभने धेरै खर्च छ, भिडियो खर्च छ, विमोचन खर्च छ, यसको धेरै खर्चहरू टेक्निकल्ली खर्चहरू भएको कारणले गर्दाखेरि पनि रेकर्डिङ खर्च पनि एकदमै एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि अबको पछि चाहिँ सायद म यत्रो खर्च गर्न सक्दिनँ होला जस्तो लाग्छ मलाई।
अबको पछि चाहिँ अहिलेको ट्रेन्डलाई पछ्याउँदै याम बरालले पनि सिङ्गल ट्र्याक लिएर आउने सम्भावना बढ्दो छ भन्दा फरक पर्दैन।
अफकोर्स।
र मनभमराको भिडियो बनाउनु भयो, पर्सनल्ली मैले पनि हेरेँ, मलाई त असाध्यै राम्रो लाग्यो। भिडियो क्वालिटीदेखि लिएर युवराज आफैमा भिडियो राम्रो बनाउने मान्छे होइन, राम्रो गर्नुभएको छ र तपाईँले पनि अभिनय असाध्यै राम्रो गर्नुभएको छ र तपाईँको कमलले पनि राम्रो गर्नुभएको छ।
Thank you, thank you so much.
यो भिडियो बनाउँदाको अनुभव सेयर गरिदिनु न, लोकेसनको बारेमा।
यो भिडियो चाहिँ नि जतिखेर हामीले बडा चिन्तित थिएँ म, एल्बमको नाम मनभमरा राखियो र त्यसपछि चाहिँ नि हामीले सुटिङ लोकेसनको लागि मलाई एकदमै अर्को टेन्सन भइरहेको थियो र यसको जुन प्रपर्टी युज गर्ने र त्यसको ड्रेस डिजाइनदेखि लिएर होइन यसको जुन प्रेजेन्टेसनहरू छ त्यसमा अलिकति बढी चिन्तित थिएँ।
अह अह उहुँ,
र हाम्रो युवराज वाइबा भाइले चाहिँ नि यसको लागि don't worry दाइ, म एकदमै सबै कुराहरू म रेडी गर्छु, दाइलाई खुसी बनाएरै म भिडियो बनाउँछु भनेर उहाँले जुन वचनबद्धता मलाई प्रकट गर्नुभयो।
उहुँ, उहुँ, उहुँ,
नभन्दै हामी जुन हिसाबले म लोकेसनमा पुगेँ, लोकेसनमा पुग्दाखेरि मलाई कस्तो लाग्यो भने यो गीतलाई सही लोकेसन उहाँले होइन बनाउनु भएको रहेछ, सही लोकेसन उहाँले चुज गर्नुभएको रहेछ र विभिन्न चाहिँ त्यहाँ गएर जुन प्रपर्टीहरू राख्नुभयो, युज गर्नुभयो, यसको लागि उहाँले धेरै मिहिनेत गर्नुभयो र भिडियो अनुसार मलाई लाग्छ दर्शकहरूलाई पनि एकदमै भ्युवर्सहरू पनि एकदम बढिरहेको अवस्था छ, राम्रो रेस्पोन्स आएको छ।
उहुँ, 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 उहुँ। भ्युज। अह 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 उहुँ,
म लगायत अब दिदी कोमल ओलीले गाउनुभएको छ होइन, उहाँ पनि सुदूरपश्चिमको एउटा चेली हो र यो गीतलाई हामीले नेपाली कल्चरलाई बढी बढी प्रायोरिटी दियौँ र नेपाली लभर्स हो त्यो जुन लभर्स हामीले जुन जनमानसमा बोल्छौँ तर त्योभन्दा फरक किसिमले हामीले बजारमा ल्याएर एउटा चेष्टा गर्ने कोसिस गरेको कारणले गर्दाखेरि यसको रेस्पोन्स बढ्दो छ
पक्कै पनि। गीत असाध्यै राम्रो छ, भिडियोले अझै धेरै न्याय गरेको छ। यो गीतलाई तपाईँहरू अहिले नै हेर्न चाहनुहुन्छ भने मन भमरा by Yam Baral and Kamal Oli search गर्नुभयो भने हेर्न सक्नुहुन्छ युट्युबमा।
युट्युबमा।
र विन्ध्यवासिनी म्युजिकको प्रस्तुति रहेको छ। कम्पनीले के गर्छ त आजभोलि कलाकारलाई, यो बारेमा पनि भनिदिनु न।
कम्पनी वाइज अब प्रमोसन नै हो, कम्पनीले प्रमोसन गरिरहनु भएको छ। बिन्दुवासिनीले चाहिँ नि जुन हिसाबले यो एल्बमलाई लिनुभएको छ यसको लागि विशेष गरी धन्यवाद दिन चाहन्छु। र एक हिसाबले एकमुष्ट मेरो पनि इन्भेस्टमेन्ट भएको छ र इन्भेस्टमेन्टमा अब यस्तो छ, अब एक हिसाबले एक्लैले गर्छु भनेर पनि हुँदैन यो क्षेत्रमा होइन, र जति कमाइन्छ जति अथवा सहिन्छ त्यो सहनु पनि 50-50 सहौँ र अलिकति इन्कम हुन्छ भने 50-50 बाँडौँ भन्ने हिसाबले हामीले एउटा कम्पनी वाइज र एउटा व्यक्तिगत मेरो तर्फबाट एउटा एग्रिमेन्ट भइसकेपछि हामीले यो बजारमा ल्याएका छौँ।
पक्कै पनि। अह अह
र विभिन्न अब इन्भेस्टमेन्टहरू भएका छन्, जस्तो उहाँले धेरै भनौँ न लामो समय समय प्रमोसन गरिरहनु भएको छ। अब क्लिप्सहरू पनि देख्नुहुन्छ, प्रोमो क्लिप्सहरूदेखि युट्युबमा यसको लागि जति पनि गर्नुपर्ने उहाँहरूले गरिरहनु भएको छ।
अह अह
र मलाई लाग्छ कुनै पनि कसर उहाँहरूले बाँकी राख्नु हुँदैन होला जस्तो लाग्छ मलाई। र कम्पनीको लागि भनेर अब एल्बमहरू उहाँले पनि राम्रो एल्बम त पाउनु पर्यो होइन, र नेम एउटा इस्टाब्लिस भएको सिङ्गरको पनि उहाँले लिन सक्नुहुन्छ अथवा नयाँ न्यू कमर्सको पनि राम्रो गीतहरू कुनै छ भने उहाँहरूले लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि काम चाहिँ राम्रो हुनु पऱ्यो, प्रपर्टी राम्रो हुनु पऱ्यो होइन।
अह
त्यसले गर्दाखेरि कम्पनीले भोलि यसो गर्छु अथवा उसो गर्छु भन्दा पनि काम भोलि प्रपर्टी चाहिँ राम्रो भइदिएको खण्ड उहाँहरूले अफकोर्स राम्रो गर्नुहुन्छ।
अह पक्कै पनि एकदमै राइट भन्नुभयो। र मन भमराको बारेमा हामीले यति धेरै चर्चा गऱ्यौँ, धेरैजनाले त सर्च पनि गर्न थाल्नुभयो होला, एकचोटि गाएर सुनाइदिनु न।
हजुर, यसको एकदमै लोकप्रिय छ अहिले होइन योजनाजी।
अह पक्कै पनि।
मरिलान्या क्या छ र जिन्दगीमा, औ झरना झरी जान्या फुलमा राई झुमा, मन भमरा मन भमरा राई झुमा तम्मी भमरा राई झुमा हमी भमरा। यस्तो छ यो एल्बम
Wow, thank you very much. यसको शब्द राजेन्द्र थापाको, सङ्गीत दीपक शर्माको, स्वर कोमल ओलीले साथ दिनुभएको छ याम बरालज्यूलाई।
दीपक शर्मा।
र अब कोमल ओलीसँगै गाउने भनेर चाहिँ कसरी डिसाइड गर्नुभयो?
यो चाहिँ के छ भने योजनाजी, यो जुन एल्बमको गीतलाई हामीले सङ्ग्रहित गऱ्यौँ र पहिला चाहिँ नि यो जुन एउटा लवज मरी लानिया क्या छ र जिन्दगीमा भन्ने शब्द सुदूरपश्चिमको शब्दलाई हामीले जुन अङ्गीकार गरेर ल्याएर हामीले जब टपक्कै यसलाई म्युजिक बनायौँ, दीपक शर्माले बनाउनु भयो र त्यसमा हामीले यो गीतलाई डुएटसँग बनाउँदाखेरि कसलाई दिने त, उहाँ पनि सुदूरपश्चिमकै चेली हो हाम्रो कमल ओली दिदी, र उहाँबाट नै यसको न्याय हुन्छ भनेर र मार्केट वाइज पनि उहाँको राम्रो छ अहिले होइन, त्यो सबै कुराहरूको सम्मिश्रण एउटा हिसाबले उहाँलाई नै उत्कृष्ट राखेर ठहर्याएर मात्रै यो रिलिज एल्बममा उहाँलाई गाउनु लाग्यो।
अह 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 पक्कै पनि ट्याक्कै सुट पनि गरेको छ।
हजुर
र तपाईँको लागि आएका लाइभ च्याटहरू हेरिहालौँ हामी। चन्द्र रसाइली हुनुहुन्छ, नमस्ते हजुर भन्नुहुन्छ।
नमस्ते चन्द्रजी, नमस्कार।
खेमराज नेउपाने हेलो लेख्नुहुन्छ।
आरामै हुनुहुन्छ भनेर सोध्नु भएको रहेछ चन्द्रजीले। फेरि पनि पक्कै पनि एकदम ठिकठाक भएर यसरी आएको हामी।
आरामै छु।
राजु थापा हुनुहुन्छ, नमस्ते दुवैजनालाई भन्नुहुन्छ।
नमस्कार।
सोनीजी नमस्ते लेख्नुहुन्छ। नारायणजी हेलो लेख्नुहुन्छ। गिरी निमलालजी हेलो नमस्ते लेख्नुहुन्छ। कसम कुमारजी हाई, म दाई हाई दाई मिस you भनेर लेख्नु भएको छ।
Thank you so much. Meet you.
Nepali कान्छोजी hello लेख्नुहुन्छ। सजन थापाजी लेख्नुहुन्छ।
Oh my God, so many.
Darshan हजुर नमस्ते भन्नुहुन्छ।
दर्शन नमस्कार।
रबिन श्रेष्ठ गुड मर्निङ लेख्नुहुन्छ। नेपालमा चाहिँ गुड मर्निङको अवस्था सकिएको। सो संसारभरबाट हामीलाई हेरिरहनु भएको छ, सायद तपाईँ बसेको ठाउँमा मर्निङ पनि हुनसक्छ। Thank you very much.
Yes, of course. सबैलाई हाम्रो तर्फबाट नमस्कार।
अनि त्यस्तै गरी अभागी सुस्मीजी दर्शन दादा लेख्नुहुन्छ।
दर्शन
एक बहादुरजी नमस्ते छ लेख्नुहुन्छ। कुमार परियार नमस्कार यामजी अनि दिदी गीत पनि सुनाउनु न प्लिज भन्नुभएको छ। भर्खरै सुनाउनु भएको छ, एकैछिनमा फेरि सुनाउनु हुनेछ।
हामी सुनौँ।
र कमल कुलजी कुन सङ भन्नुहुन्छ, अघि हेर्नु भनेको बेला भन्नुभयो होला मनभमरा।
ए मन भमरा, यो युट्युबमा यहाँले you can search it right now. यो चाहिँ मन भमरा by Yam Baral and Komal Oli type गर्नुहोला, तपाईँ पिक्चर निस्किन्छ।
ट्याक्क दुईजनाको पिक्चरै आउँछ
ग्रेट छ, सब सुन्नुहोला please.
पक्कै पनि। शङ्करबहादुर थापा हेलो नमस्ते, I love your song keep it up भनेर लेख्नु भएको छ।
Thank you so much.
Chhabilal Bista hello दादा म पनि छु है भोइसको लागि भन्नुभएको छ।
ल तपाईँलाई पनि धन्यवाद।
फुच्चे इन्दुजी nice song sing song please भनेर लेख्नु भएको छ। राजन कटुवाल नाइस लेख्नुहुन्छ। अनि त्यसै गरी रमेश यादव है लेख्नुहुन्छ। कुमार परिवार सङ पनि गाउनु न पर्यो, भर्खरै गाउनु भएको छ, चिन्ता नगर्नुहोस् फेरि सुनाउनु हुनेछ। कृष्णजी हेलो लेख्नुहुन्छ। धेरैजनाले गीत सुनाइदिनु पर्यो भन्नुभएको रहेछ। दीपक गिरी दाईले ग्रेट भनेर लेख्नु भएको छ। विदुर राउतले नाइस लेख्नुहुन्छ। अनि त्यस्तै गरी दीपक सुनारजीले my best singer भनेर यहाँलाई लेख्नु भएको छ।
Thank you so much.
दिलबहादुरजीले सो नाइस सङ दादा भनेर लेख्नु भएको छ।
धन्यवाद।
कुमार परियारले नेक्स्ट सङ लेख्नुहुन्छ। देवजीले हाई लेख्नुहुन्छ। इलामेली एन्ड मोरङ्गली रक्स भनेर हामी दुईजना
Bye, socks.
भन्नुभएको रहेछ। Thank you very much. उहाँ इलाममा जन्मिनु भएको हो, केही समय अमेरिकामा पनि बस्नुभयो, नेपाल आउनु भएको छ। अब सायद अमेरिका जानुहुन्न होला भन्ने मेरो अनुमान है, I don't know.
America अब खासमा म लिगल्ली एउटा स्टाटस छ, म कहिले कहिले यस प्रोग्रामको लागि जाँदैछु र म अमेरिका मेरो बसाइ हुँदैन। अब नेपालमै सबै मिडियाकर्मी साथीहरूसँग, अब म सङ्गीतकर्मी साथीहरूसँग देशको लागि केही गर्ने कोसिस गरिरहेको छु र जान्छु 3-4 महिना एज एउटा सिङ्गरको रूपले म प्रोग्रामको लागि जान्छु, त्यसपछि फेरि म देशमा हिँड्छु।
कति वर्ष बस्नुभयो अमेरिका?
अमेरिका म त्यस्तो खासमा धेरै बसेको छैन, म जाने आउने नै थियो।
ए हजुर।
एकपल्ट रेगुलरली म बसेँ त्यो गीत सङ्गीतको लागि, जतिखेर म गीत गजल रेस्टुरेन्टमा काम गर्थेँ त्यतिखेर गाउँथेँ, भनौँ न गीत गजल गाउँथेँ। 2.5 वर्ष मैले त्यहाँ गीत गजल काम गरेँ न्युयोर्कमा र त्यसपछि 1 वर्ष पहिला म प्रोग्राममा बसेँ। त्यस्तै 3 वर्षको रेगुलर बसाइ भयो र बिचमा म फेरि 3 महिनामा आउने, 6 महिनामा आउने नै गरिरहेको थिएँ। अब चाहिँ नि 3-4 महिना प्रोग्राममा जाने, त्यसपछि फेरि ब्याक नेपाल भइहाल्ने, नेपालमै साङ्गीतिक काम गर्ने,
अब जे गर्नुहुन्छ सङ्गीतमै गर्नुहुन्छ होइन त?
देशमै।
र सबिन पौडेल दर्शन लेख्नुहुन्छ। मन्जुल श्रेष्ठ हेलो लेख्नुहुन्छ। जेबी नेम्बाङजी ह्यान्डसम गायक भनेर लेख्नु भएको छ।
धन्यवाद, thank you so much.
र पूर्वाजीले हाई लेख्नुहुन्छ। अनि त्यस्तै गरी धेरैजनाले धेरै खालको लाइभ च्याट गर्नुभएको छ।
ओ हो हो, so many, so many,
हामीले समयले भ्याएसम्म तपाईँको लाइभ च्याटलाई हामी लिनेछौँ। जसले हाम्रो कुराकानी हेरिरहनु भएको छ, जसले हाम्रो कुराकानी सेयर गरिरहनु भएको छ, सबैलाई मनमुटुबाट धन्यवाद। कार्यक्रम सकेपछि पनि हामी तपाईँको च्याट अवश्य पनि हेर्नेछौँ। अब Live भन्ने बित्तिकै वरिपरि जे छ त्यो नै सुनिन्छ।
of course.
हल्का कुकुर कराएको पनि यहाँले सुन्नुभएको छ होला। र विश्रान्ति पार्टी प्यालेसको कुकुर हो यो चाहिँ,
योजनाले पालेको कुरो होइन यो है।
होइन? त्यस्तो कुराकानी। र तपाईँको पहिलो रेकर्डेड गीत कहिले भएको थियो त्यो पनि सम्झौँ न थोरै।
2000 तपाईँको चाहिँ नि यो गीत रेकर्ड भएको पहिलो गीत चाहिँ मेरो 2049 सालमा भएको हो।
अह अह
सागरभन्दा पनि गहिरो प्रीत भइदियो, यो गीत चाहिँ देव श्रेष्ठको सङ्गीत अनि देवकी सिंहको रचनामा थियो। मेरो पहिलो जिन्दगीको रेकर्डिङ नै थियो र त्यसपछि अलिक पछि चाहिँ नि बादलो घुम्टोले इलाम बजार छोपिँदा मैले सदा बिर्सेछु, त्यो सबैलाई याद छ।
सुपर हिट भएको गाना। अह अह बादलको घुम्टोले नै तपाईँलाई स्थापित गरायो।
त्यो गीतबाट चाहिँ म स्थापित हुन सकेँ। त्यही हो।
तपाईँ इलाममा जन्मिनु भएको व्यक्ति पनि हो र त्यही गीतले नै ठ्याक्क आफ्नो जन्मसँग मिलेको गीतले नै चर्चित बनाउँदा त असाध्यै खुसी लाग्छ होला।
हो हो।
झन् धेरैले इलामेली गायक पनि भनेर ट्याग दिनुहुन्छ होला। यो गीतको शब्द र सङ्गीत?
यो गीतको शब्द सङ्गीत दिनेश सुब्बाको सङ्गीत हो, बुद्धवीर लामाको रचना हो यसमा।
यो गीत सुनाइदिनुहुन्छ थोरै?
ल सबैको लागि, तपाईँको लागि अनि हाम्रो सम्पूर्ण दर्शकहरूको लागि, ओएस नेपाल हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण चाहिँ हाम्रो दर्शकहरूको लागि एक टुक्रा।
हेरेर बस्नुहुने।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु दर्शकहरूलाई सम्झिँदा। होइन,
पक्कै पनि यति लभली लभली दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ होइन, बिर्सिनु त कुरा नै भयो नि होइन र?
एक्ज्याक्टली हामीलाई दर्शकले गर्दा हामी यहाँ उपस्थित छौँ, यत्रो हामीलाई माया ममता दिइरहनु भएको छ भने अफकोर्स यहाँहरू नै हाम्रो लागि भगवान र हाम्रो लागि आराध्य र हामीले सुख दुःखको सहपाठी पनि भन्न चाहन्छौँ।
र भगवान हो। पक्कै पनि। र धेरैजनाले तपाईँलाई व्यक्तिगत रूपमा मेसेज पठाउन चाहनुभयो भने कुन बाटो भएर तपाईँ समक्ष आउन सक्नुहुन्छ?
म्यासेज गर्नलाई त सजिलै छ नि अहिले।
सोसियल नेटवर्क
सोसियल नेटवर्कमा फेसबुकमा मलाई एड हुन सक्दैन किनभने 5000 क्रस गरिसकेको छ।
फलोवर बस्न सक्नुहुन्छ।
If you तपाईँलाई if you are interested मलाई तपाईँले चाहिँ म्यासेज त गर्न सक्नुहुन्छ, मैले तपाईँको कुनै रिप्लाई त्यहाँबाट दिन सक्छु।
पक्कै पनि।
आजकल सजिलो छ, म्यासेज गरिदिनु होला। मेरो फेसबुकको आइडी यम बराल, जुन मेरो अहिले जुन मेरो मन भमराको जुन मैले प्रोफाइल जुन राखेको छु, मेरो पिक्चर राखेको छु, टाइमलाइनमा त्यही छ, तपाईँहरूले you can search it, तपाईँहरूले पठाउन सक्नुहुन्छ मलाई।
मेसेज गर्न सक्नुहुन्छ, फलोवरमा बस्न सक्नुहुन्छ, पेज लाइक गर्न सक्नुहुन्छ।
हजुर,
र आफूलाई राम्रो लागेको मान्छे, आफूले माया गर्ने मान्छेसँग साथी नै हुनुपर्छ भन्ने पनि छैन, किनकि टाढै बसेर पनि उसले गरिरहेको राम्रो राम्रो कामको चाहिँ सेयर गर्न सक्नुहुन्छ, फलोवरको रूपमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यही त हो नि होइन?
एकदमै एकदम सही कुरा, किनभने हामी टाढै रहे तापनि दर्शकहरूसँग हामी एकदम नजिक हुन्छौँ र हामीले कतिपय कुराहरू हाम्रो आफ्नो भनौँ न कहीँ कमी कमजोरी हुन सक्छन्, कुनै किसिमको सजेस्ट चाहिएको हुनसक्छ, एडभाइस चाहिएको हुनसक्छ, अथवा तपाईँहरूको लाइक चाहिएको हुनसक्छ, तपाईँहरूको चाहिँ कमेन्ट एउटा चाहिएको हुनसक्छ, तपाईँहरूको एउटा भनौँ न एउटा मन हामीलाई चाहिएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ। मलाई कुनै किसिमको एडभाइस छ, कुनै किसिमको हेरेर मेरो एल्बमको यो गीतहरू हेरेर युट्युबमा सर्च गरेर हेरेर यो मनभमरा बाई यम बराल अथवा कोमल ओली होइन हेरेर तपाईँहरूले मलाई यदि युट्युबमा हेरेर मलाई सच्चा रूपले माया गरेर पठाइदिन सक्नुहुन्छ भने म एकदम आभारी हुने थिएँ।
पक्कै पनि। सङ्गीत क्षेत्रमा तपाईँ आउँदाखेरि तपाईँले गर्नुभएको एकदमै ठुलो सङ्घर्ष चाहिँ के हो सुरुवाती दिनमा के?
सुरुवाती दिनहरूमा एक प्रकारको ठुलो सङ्घर्ष थियो, किनभने
कस्तो खाले सङ्घर्ष गरेर याम बराल हुनुभयो?
अब यस्तो छ, त्यो समय एकदमै सङ्घर्षमय समय थियो। त्यो समयमा तपाईँको लगभग रेडियो नेपालमा छिर्नु भनेको नै ठुलो कुरा हुन सक्थ्यो त्यहाँ, किनभने रेडियो नेपाल जस्तो सशक्त मिडिया कुनै पनि थिएन र त्यो माध्यमबाट नै एउटा सिङ्गर इस्टाब्लिस हुन सक्नुपर्ने, एउटा म्युजिसियन एउटा इस्टाब्लिस हुन सक्नुपर्ने, अथवा एउटा गीतकार इस्टाब्लिस हुन सक्नुपर्ने, एउटा कम्पोजर इस्टाब्लिस हुन सक्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो छिर्न एकदमै गाह्रो थियो र आफूलाई प्रस्ट्याउनु, म यस्तो कलाकार हुँ भनेर प्रस्ट्याउनु पनि एकदम गाह्रो थियो। कतिपय ठाउँमा हामीले मेरै समकालीन साथीहरूसँग हामी गएर बदाम खाएर त्यतिकै बस्यौँ होला, अरूको रेकर्डिङ हेर्ने सिक्ने मौका पनि त्यहाँबाट पायौँ होला। तर नभन्दै मैले चाहिँ नि 2047 सालमा अधिराज्यव्यापी आधुनिक गीत सम्मेलनमा दोस्रो पुरस्कार र सरी 48 सालमा दोस्रो पुरस्कार र 49 सालमा मैले पहिलो पुरस्कार प्राप्त गरिसकेपछि एउटा त्यहाँ व्याख्या हुन थाल्यो, who is the Yam Baral, राम्रो सिङ्गर रहेछ, उहाँलाई पनि हामीले कम्पोज दिनुपर्छ, उहाँको गीत पनि सुन्नुपर्छ अथवा उहाँको गीत पनि अब रेकर्डिङ हुनुपर्छ भन्ने एउटा जुन बाटो खुल्यो, त्यो बाटो खुलिसकेपछि अलिकति मलाई सजिलो भएको हो। तर त्यसपछि पनि धेरै स्ट्रगलहरू त भएँ, तर त्यो समयको स्ट्रगल भनेको नै कस्तो थियो भने रेडियो नेपालले अरू नयाँ कलाकारलाई पत्याउनु पनि गाह्रो हुन्थ्यो होइन। सर्जकहरू पनि हुनुहुन्थ्यो, ठुल्ठुलो सर्जकहरू हुनुहुन्थ्यो, उहाँहरूबाट पनि अलिकति भनौँ न निगारिनीमा पर्न पनि एकदम गाह्रो हुन्थ्यो। अलिकति हुन्छ हाम्रो समाज अलिक बलेको आगो ताप्छ भन्छ, तर नयाँ न्यु कमर्समा जति गाह्रो हुन्छ त्यो फिल्ड त तपाईँलाई हुन्छ, मलाई पनि हुनसक्छ।
पक्कै पनि।
र त्यो समयमा त्यस्तो समयको एउटा आज सम्झिँदाखेरि चाहिँ म झसङ्ग हुन्छु, किनभने धेरै कुरा त्यस्तो बिताएको छु मैले र अहिले अलिकति सहज भएको हुनसक्छ, तर अझै पनि स्ट्रगल गरिरहेको छु, यसको मतलब यो होइन। तर त्यो समय भनेको अलिक कडा प्रतिस्पर्धा थियो, कडा रूपले एउटा स्ट्रगल थियो, त्यो दिनहरू म सम्झिन चाहन्छु।
भनेपछि कडा सङ्घर्ष गरेर नै तपाईँ यो क्षेत्रमा आउनुभयो।
अफकोर्स
तपाईँको परिवारमा त कोही सदस्य यो क्षेत्रमा हुनुहुन्न?
अनि यो क्षेत्रमा माया गर्ने मेरो सदस्य हुनुहुन्छ। जस्तो मेरै महिला दाइ पनि रेडियो नेपालमा पहिला भोइस टेस्ट पास गर्नुभएको हो, अहिले is in Ilam, उहाँ इलाममै हुनुहुन्छ।
ओहो।
उहाँले आधुनिक गीत सम्मेलनमा पनि गीत गाउनुभएको थियो। र अरू सदस्यहरू पनि म्युजिकलाई माया गर्ने, कोही गिटार बजाउने, कोही डान्स गर्ने, कोही गाउने, अहिले पनि त्यस्तो हुनुहुन्छ। हामी बिजनेस ओरिएन्टेड फ्यामिली हो, तर पनि अझै पनि एउटा गीत सङ्गीतको व्याख्या हुन्छ, परिवारमा गीत राम्रो सुन्नुहुन्छ, त त्यो सपोर्टले पनि म यहाँसम्म तानिएको हुन सक्छु।
तपाईँको चर्चित गीतहरू अहिले तपाईँले सरर सम्झिनु पर्यो भने, हुन त आफ्नो गीतहरू 1000 भन्दा बढी गीत गाउनु भएको छ, गाह्रै हुन्छ। यति बेला दर्शकले नोटिस गरेका केही गीतहरू तपाईँले सरर भन्नु पर्यो भने नि कतिको सम्झिनु हुँदो रहेछ, कतिको सम्झिनु हुँदो रहेछ भने?
मैले भन्दा पनि तपाईँले भन्नु पर्थ्यो, तर मलाई आफैलाई भन्न चाहिँ मलाई गाह्रो लाग्छ कहिले कहिले, होइन? तर एनिवे तपाईँको भनिहाल्नु, निष्ठुरीले छाडेर गइहाली एउटा, अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, दिलमाया दिलमाया, निष्ठुरीले छाडेर गइहाली, माया बस्यो मुटुमा, मायाको मिठा छुट्टै, रोमान्टिक सङ।
निष्ठुरीले त हजुरले भन्नु ल। अह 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 छुट्टै फिल्मी गाना,
अनि हेर हेर पूर्वबाट झुल्किएछ घाम, यो फिल्मी सङ हो।
फिल्मी गाना। अह
त्यस्तै के अरे मनको मन रहेको माया प्रीति, होइन? अब असङ्ख्य छन् गीतहरूमा।
असङ्ख्य छ पक्कै पनि।
मलाई जहाँसम्म लाग्छ अर्को एउटा मिठो गीत पनि छ, दुई पन्छी उडौँ हामी निलो निलो आकाश, दुई पन्छी उडौँ हामी निलो निलो आकाशैमा, यो गीत पनि एकदम हिट भएको थियो, होइन?
हो पञ्चमी। अह अह
अनि यो एउटा मुगलानमा एउटा राम्रो गीत पनि मैले गाएको थिएँ, त्यो पनि पिठ्युमा स्याउलाको भारी, तिनै मेरी आमा।
तिनै हुन् ती मेरी आमा।
यिनै गीतहरू असङ्ख्य छन्, मैले सम्झन अलिकति गाह्रो पनि होला।
अह हो, कति सम्झिनुहुन्छ भनेर साह्रो मैले सोच्नु, त्यो बिर्सिन्छ क्या।
तपाईँको यो अनुरोधलाई मैले स्वीकारेँ।
Thank you very much मेरो अनुरोधलाई स्वीकार्नु भएकोमा। र सङ्गीत क्षेत्रमा लागेर घर बनाउन, गाडी किन्न सकिन्छ।
हजुर, ल चिया पनि आयो, चिया पनि लिँदै गरौँ। एकदमै यो राम्रो वातावरणमा हामीले आज चाहिँ प्रोग्राम गरिरहेछौँ।
Okay, thank you very much, thank you. अह पक्कै पनि।
हाम्रो दर्शकहरूलाई पनि चियर्स, यो मिठो चियाको लागि, दिउँसोको चियाको लागि।
चेयर्स।
Thank you.
र अलिकति जाडो चाहिँ कम नै भइसकेको छ र त्यही पनि अब कालो चिया हामी कलाकार, हामी बोल्ने मान्छेलाई चाहिँ घाँटीको लागि चाहिँ बेस्ट नै हुन्छ।
हजुर, समर सुरुवात भएको छ, एकदमै जरुरी छ। अब यदि एउटा कुरा पनि भनिराखौँ, मलाई एकपल्ट ठुलो मेरो सो भइरहेको थियो, यदि हाम्रो दर्शकहरूलाई पनि यो एउटा राम्रो कुरा हुनसक्छ यसको ट्रिटमेन्टको बारेमा।
सो भनिरह। अह अह
जस्तो यो ब्ल्याक टीलाई, यो ब्ल्याक टी चाहिँ यदि चिनी नहालिकन यसले गरगल गर्नुभयो भने घाँटी दुखेको निको हुन्छ।
अह ओहो।
मलाई यसको एउटा उदाहरण चाहिँ मलाई डाक्टर भोला रिजाल, हुन त त्यो विशेषज्ञ उहाँ होइन, तर म एक दिन त्यस्तै समस्या भएर उहाँलाई मैले फोन गरेको थिएँ र मलाई फोन गर्दाखेरि यो ब्ल्याक टीले यदि गरगल गर्नुभयो भने यदि घाँटी दुखेको अथवा घाँटीमा जुन समस्या एलर्जी हुन्छ त्यो समस्याबाट मुक्त हुन सकिन्छ।
अह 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 टिप्स यहाँहरूको लागि हेल्थ टिप्स होइन।
यो मेरो राम्रो एउटा टिप्स दिएको मैले टाइममा, हेल्थ टिप्स
र चिया खायौँ है हामीहरूले।
प्लिज। अनि यो बेलामा म सम्झिन्छु धेरै कुराहरू, जुन बेलामा मैले स्ट्रगल पिरियडमा गरेका कुराहरूमा जुन अनि खुसी छु, यति यस्ता गीतहरू गाएँ, दर्शकहरूबाट जुन एउटा किसिमको मैले माया ममता स्नेह पाएको छु, पक्कै पनि मनभमराबाट होइन पुनः मैले पाउँछु भन्ने आशा गरेको छु।
अह पक्कै पनि।
धेरै मिहिनेत गरेको छु, त्यो मिहिनेतलाई चाहिँ कमसेकम हाम्रो दर्शकहरूले माया स्नेह गरेर अगाडि बढाइदिनु भने म एकदम कृतज्ञता हुन्छु।
पक्कै पनि। अब मनभमरा एल्बममा नि 10-10 वटा गीत राख्नु भएको छ।
हजुर,
एउटा एउटा गर्दै भिडियो बन्लान्, गीतहरू आउलान्, युट्युबमा सुन्न सकिएला, हेर्न सकिएला। अरू गीत पनि उत्तिकै राम्रा छन् है।
एकदम राम्रो छ। जस्तो
तर अब कसरी चाहिँ प्रमोसन गर्नुहुन्छ, कसरी पुर्याउनुहुन्छ दर्शकमा?
होइन यस्तो छ, कम्पनी वाइजबाट जुन किसिमको काम भइरहेको छ, जस्तै हाम्रो एउटा रिलिज भयो अहिले होइन, अब यो हप्ता दिनपछि एउटा रेखा थापाले पनि गाउनुभएको छ यसपालि होइन। रेखा थापाले मसँग युगल गीत गाउनुभएको छ, भुइँको माया टिप्न खोज्दा गोजीको माया चट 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 माया चट, एकदम राम्रो।
अलिकति गाह्रै सुनाइदिनु पर्यो क्या
भुइँको माया टिप्न खोज्दा गोजीको माया चट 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 माया चट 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 माया चट, यस्तो किसिमको अलिक फनी टाइपको गाना छ, यो पनि भइसकेको छ।
भन्ने सर।
अनि अर्को एउटा मिठो गीतको एउटा भएको छ, हाम्रो रोशन पालपालेजीले लेख्नु भएको छ, मेरो साथी न्युयोर्कमा बस्नुहुन्छ, एकदमै राम्रो गीतकार हुनुहुन्छ।
अह
उहाँले लेख्नुभएको गीत जस्तो सुनाइहालौँ। सागर बिचको मोती रहेछौ, तिमीलाई पाउन साह्रै गाह्रो, प्रतिबिम्ब जस्तै तिमी जुन तारा भन्दा टाढो, सागर बिचको मोती रहेछौ, तिमीलाई पाउन साह्रै गाह्रो, यो कार्यक्रमबाट उहाँलाई पनि मिस गरिरहेको छु, न्युयोर्कमा बस्नुहुन्छ उहाँ। र यसको गीतकार उहाँ हुनुहुन्छ रोशन पालपालेजी, र यसको सङ्गीतकार चाहिँ किरण श्रेष्ठजी हुनुहुन्छ। र त्यस्तै अर्को एउटा गीत हामीले गरेको छौँ, शान्तिरामजीको, मेरो पुरानो साथी हुनुहुन्छ शान्तिरामजीको, वरिष्ठ सङ्गीतकार शान्तिरामजीको गरेका छौँ।
शान्तिराम राई।
एउटा रोमान्टिकसँग अलिक क्लबमा डान्स गर्ने खालको छौँ। त्यो गीत पनि चाँडै यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, बजारमा आउँदैछ। यहाँहरूले प्लिज सबै गीतहरू हेरिदिएर माया स्नेह दिनु होला भन्ने म आशा गर्दछु।
प्रतिक्रिया दिनु होला होइन, कस्तो लाग्छ त्यो त भन्न सकिन्छ नि।
हजुर, अफकोर्स।
र हामी सङ्गीत क्षेत्रमा लागेर, मैले अघि चिया आउनुभन्दा अगाडि सोधिरहेको थिएँ, सङ्गीत क्षेत्रमा लागेर मात्रै घर गाडी चढ्न सकिन्छ?
ए गाडी अनि घरको कुरा भइरहेको थियो होइन, अब चढिरहेको छु मैले, देखिहाल्नु भयो अघि।
तपाईँले चढ्नु भएको छ।
यस्तो हो, खासमा कुनै क्षेत्रमा तपाईँ जतिको मेहनत, जतिको लगनशीलता, दर्शकलाई मन छुने, मन पुग्ने किसिमका कामहरू गर्न सक्नुहुन्छ भने त्यही दर्शकले तपाईँलाई बचाउनुहुन्छ, त्यही एउटा श्रोताले तपाईँलाई माया गरेर त्यो एउटा स्नेह, एउटा तपाईँले उपहार पाउनुहुन्छ।
अह। अह।
त्यो उपहारको लागि चाहिँ तपाईँले दिनरात खटिनुपर्छ। हेर्नुहोस्, म अहिले यो म अमेरिकामा अलिकति 2-3 वर्ष ग्याप भयो, अहिले म यो अहोरात्र खटिरहेको छु। हेर्नुहोस्, म यसको खटाइको परिणाम त म दर्शकबाट राम्रो आउँछ भन्ने मैले आशा गरेको छु नि त।
अह। अह, पक्कै पनि।
त्यसले गर्दाखेरि यसै हो, राम्रो इस्टाब्लिस एउटा गीत, दुईवटा गीतहरू चल्यो भने सर्भाइभ हुनसक्छ, अथवा त्यही गीत लिएर देश विदेशसम्म प्रोग्राममा जान सक्ने र आफ्नो जीवनयापनलाई होइन आर्थिक उपार्जनको लागि पनि त्यो बाटो खुल्छ होला जस्तो लाग्छ। तपाईँले पनि प्रयास गर्नुहोस्। तपाईँलाई मेरो एकदमै गुड विसेस छ, वेल wishes छ।
Thank you very much.
You can do yourself, राम्रो गर्न सक्नुहुन्छ। तपाईँ अलिकति अब यो मिडियामा तपाईँ लागिरहनु भएको छ, तपाईँको पनि मैले गीतहरू सुनेको छु, राम्रो गाउनुहुन्छ।
Thank you.
तपाईँलाई पनि एकदम अल the best है।
Thank you very much. र हामी देख्न सक्छौँ धेरै राम्रो गीत गाउने मान्छेहरू पनि ब्याक साइडमा भनिन्छ कतिपय कर्म गरेर मात्रै हुँदैन, भाग्यमा पनि लिएर आएको हुनुपर्छ भन्छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ? भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ?
सायद भाग्य नै नभएको भए म यम बराल हुन्थिनँ होला, भाग्य नै नभएको भए कुनै अमिताभ बच्चन पनि हुन्थेन होला, शाहरुख खान पनि हुन्थेन होला, राजेश हमाल पनि हुन्थेन होला, होइन?
अह। जस्ट हामीले कर्म गर्ने हो। अह अह अह
भाग्य त लिएरै आउनुपर्छ नि तपाईँले। सबै मान्छे चाहिँ गीत सङ्गीतमै लाग्ने हो भने फेरि कसले फेरि गाडी चलाइदिने होइन, कसले सुनिदिने, अथवा अरू पेसा अरू कसले गरिदिने भनेको अर्थ तपाईँलाई एउटा एउटा भगवान्ले एउटा एउटा तपाईँलाई चाहिँ नि एउटा ट्यालेन्ट स्किल दिएर पठाएकै हुन्छ होइन, त्यो सबैमा छ।
अह। कसले सुन्ने? अह। अह। अह।
त्यसले गर्दाखेरि यो विधाताले एक किसिमको भाग्य निर्माण गरेर पठाइसकेपछि मात्र अनि तपाईँले आफ्नो जति काम गर्नु सक्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ, अनि त्यसलाई पलिस गर्ने चाहिँ तपाईँको काम हो कि तपाईँले त्यसलाई सुधार्ने, त्यसलाई चाहिँ लिप्ने, त्यसलाई चाहिँ नि अटोट लिने, अगाडि बढाउने काम चाहिँ तपाईँको हो।
अह। पोत्ने। अह। पक्कै पनि एकदमै राइट भन्नुभयो। र कर्म गर्न चाहिँ छोड्नु हुँदैन र कर्म गर्दै जाँदा हाम्रो भाग्यमा जति छ त्यो चाहिँ अवश्य पनि पाइन्छ।
अफकोर्स फलको आशा गर्नुसम्म ठिकै हो, तर फलको आशा गरेर पनि कर्म गर्नु हुँदैन होइन।
अह अह।
फलको कर्म गर तर फलको आशा नगर भन्छ नि।
किनभने त्यसले हर्ट गर्न सक्छ। भोलि यति एक्सपेक्टेसन राखेर काम गर्यो, त्यो चिज आफूसँग आएन भने भोलि गाह्रो हुन सक्छ।
तपाईँको असफलता नै सफलताको पूर्व एउटा सूचक चिन्ह हो। जस्तो मलाई रेडियो नेपालमा 2047 सालभन्दा अगाडि त मैले कम्पिटिसन भाग लिएको थिएँ नि त, त्यतिखेर मैले कुनै प्राइज जितिनँ नि त, तर त्यो एक्सपिरियन्स हो।
ए, लिनु भएको थियो? अह। प्रयास चाहिँ गर्न छोड्नु भएन यहाँले।
असफलता भयो भन्दा म ओहो मलाई पुग्यो, म त एकदमै फेलर भएँ, अब म जीवनमा के गर्न सक्ने रहेछु भन्ने त्यो होइन। तपाईँले you can do yourself, तपाईँ जति सक्दो आफूलाई त्यसमा केन्द्रित गर्नुहोस्, दायाँ बायाँ याद नगर्नुहोस्, अन ट्र्याकमा जानुहोस्, अवश्य तपाईँ चाहिँ नि त्यस एक्जाममा पास हुनुहुन्छ। मलाई त्यस्तो लाग्छ।
अह, पक्कै पनि, पक्कै पनि। र सङ्गीत क्षेत्रमा तपाईँको आवाज गड गिफ्टेड हो, नो डाउट। यो आवाजलाई माझ्नका लागि तपाईँले कुनै क्लासहरू केही लिनु भएको छ?
म जतिखेर स्कुलिङको लागि काठमाडौँ आएँ 2045 सालमा, म त्यतिखेर मैले 1000-1200 जनाबाट छानिएर, प्रतिस्पर्धामा छानिएर स्कलरसिप पाएँ।
अह।
त्यो गभर्मेन्टको स्कलरसिप थियो। 2045-46 सालमा त्यो चाहिँ नि प्रजातन्त्र आयो, तर त्यसपछि त्यो कोल्याप्स नै भयो, नयाँ प्रतिभाहरू त्यसपछि उत्पादन भएनन्, प्रोडक्सन भएनन्।
अह।
45 सालदेखि 46 सालसम्म म 9 क्लास पढ्थेँ, विजय मेमोरियल स्कुल दिल्ली बजार, यहीँ दिल्ली बजार पढ्थेँ। र त्यो बेलामा मैले स्कलरसिप पाएँ र राज्यले त्यतिखेर 385 रुपियाँ दिन्थ्यो एउटा विद्यार्थी कालमा। म when I was in 9 class in के अरे यो हाम्रो विजय मेमोरियल होइन, त्यो बेलाको कुरा गर्दैछु। र त्यो बेला मैले शास्त्रीय सङ्गीत, सुगम सङ्गीत, इन्स्ट्रुमेन्टको अध्ययन लगायत विभिन्न सङ्गीतको अध्ययन गर्ने मैले एक वर्ष मौका पाएँ र त्यसलाई पनि मैले अगाडि बढाएँ। र त्यसपछि मैले जतिखेर कलेजको मैले अध्ययन गरेँ त्यसमा पनि मेरो मेजर सब्जेक्ट चाहिँ नि म्युजिक नै।
म्युजिक नै राखेर गर्नुभयो।
हजुर।
र तपाईँको लागि धेरै लाइभ च्याट आएको छ, अर्को इम्पोर्टेन्ट लाइभ च्याट पनि आएको छ। मौसम घिमिरेजीले यामजी एकछिन चस्मा खोलिदिनुहोस् न अरे, तपाईँको लुक्स हेर्न चाहनु भयो अरे, स्टिल ह्यान्डसम हुनुहुन्छ उहाँ होइन।
ल मैले खोल्ने, ल मेरो आँखा राम्रै छ होला, तर मलाई यो घामको उसले गर्दाखेरि मात्रै मलाई हेरिहाल्नु भयो है, फेरि लाएँ मैले है त।
र पक्कै पनि। र तपाईँहरू पनि यस्तै केही कुरा याम बराललाई सोध्न मन लाग्छ भने सोध्न सक्नुहुन्छ। हुन त धेरैले सोध्नु भएको छ, हामी पढ्ने कोसिस चाहिँ जारी नै राख्छौँ।
हजुर।
अलिकति कस्तो भने अलिकति एक्स्ट्रा सोधिदिनु भयो भने अझ म ठाउँको ठाउँ पढिहाल्छु। र राम्रो छ भन्नेवाला मेसेज त एकदमै धेरै छ होइन। अब तपाईँको आवाजको तारिफ, म तपाईँको बेस्ट, तपाईँ मेरो बेस्ट सिङ्गर भनेर धेरैजनाले गर्नुभएको छ।
Thank you, thank you so much. सबैलाई धेरै धेरै धन्यवाद।
र सङ्गीतको कुराकानी गर्दैछौँ, तपाईँ त पढेर सिकेर सबै कुरा बुझेर आउनुभयो। यो क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ तपाईँ, कसरी आयो भने बेस्ट हुन्छ?
विशेष गरी अघि हामीले धेरै कुराहरू एकदम सेन्टिमेन्ट कुराहरू पनि गऱ्यौँ। मैले त भन्छु तपाईँ आउनुभन्दा अगाडि सङ्गीतलाई मजाक नगर्नुहोस्। सङ्गीत मजाक होइन अथवा कुनै पनि क्षेत्र मजाक होइन। त्योभन्दा आउनुभन्दा अगाडि आफूलाई केही क्यापेबिलिटी होइन, आफूलाई अलिकति त्यसलाई स्किललाई अलिक माझेर स्किल योग्य भएर चाहिँ नि आउन सक्नुभयो भने एकदम बेस्ट हो। त्यो एउटा भोलि त्यसको अर्थ र त्यसको अर्थपूर्ण कुरा त्यसमा एउटा प्रस्फुटित हुन्छ। त्यसले गर्दाखेरि जति सक्दो तपाईँ अध्ययन गरेर आउनुहोस्, यसको पाटो छ, यसलाई रियाज गर्नुहोस्, सङ्गीत भनेको के हो यसलाई बुझ्नुहोस्, गहिराइमा जानुहोस्, पुग्नुहोस् र हरेक हृदयमा पुग्ने किसिमको काम गर्नुहोस्। किनभने त्यो बस्नु भनेको एकदमै चर्चा हुनु भनेको एउटा बेग्लै कुरा हो होइन, तर उस मनमा बस्नु भनेको चाहिँ ठुलो कुरा हो। चर्चा त भइन्छ, चर्चा दुईवटा तिनवटा कुराले पनि हुनसक्छ, नकारात्मक कुराले पनि हुनसक्छ होइन, अथवा राम्रो कुराले पनि हुनसक्छ, तर मनमा हरेक मनमा बस्नु चाहिँ त्यो ठुलो कुरा हो।
गुडविल पाउनु चाहिँ।
त्यसले गर्दा त्यो किसिमको एउटा अनुभव योग्य भएर आउनुहोस्। सङ्गीतलाई एकदम यसको पुजारी हुँ म, पूजा गरेर अगाडि बढ्छु भनेर आउनुहोस्, तपाईँ एक दिन सफल हुनुहुन्छ।
लक्ष्मण बोहराले नमस्ते सो ह्यान्डसम भनेर लेख्नु भएको छ।
Thank you so much.
मिलन बास्तोलाजीले याम दाई बिहे भयो कि छैन भनेर सोध्नु भएको छ।
म स्टिल ब्याचलर हो।
स्टिल ब्याचलर भन्न चाहिँ मिल्दैन, उहाँ चाहिँ पहिले बिहे गर्नुमा छोरा हुनुहुन्छ, कति वर्षको?
अब गर्ने तर्खरमा छु, तर सही क्यान्डिडेट पाइसकेको छैन होइन। अब
कस्तो कन्फ्युज नबनाउनु न तपाईँ। I mean तपाईँको जिन्दगीको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँ डिभोर्सी हुनुहुन्छ, तपाईँले पहिला बिहे त्यो भन्दा मन चस्सो दुखेर त होइन नि तपाईँको?
होइन, त्यो थाहा छ, त्यसो सबैलाई थाहा छैन, दर्शकलाई सबैलाई थाहा छ। मलाई म कहिले दुख्दैन, म यति रमाइलो मान्छे हेर्नुहोस्, मलाई लाग्छ म कहिले म दुःखी हुनै चाहन्न।
हाँसिरहनु भएको हुन्छ जति बेला पनि।
म एकछिन रिसाउँछु, अघि तपाईँ र म एकछिन रिसाउँ, तर मलाई एकदम फेरि म आनन्दले खुसी भइहाल्छु। म एकदम बहिनी होइन, बहिनी मेरो प्यारी बहिनी योजना होइन, खुसी लाग्छ।
त्यो रिस पनि आवश्यक हुन्छ अरे जिन्दगीमा, पक्कै पनि। पक्कै पनि, पक्कै पनि।
जे होस् म एकदमै म आफूलाई कन्ट्रोल गर्न सक्छु, आफूलाई राम्रो सबैको लागि होइन प्यारो हुन चाहन्छु, त्यति भए पुगिहाल्छ नि।
र पक्कै पनि आफूले गाएका गीतहरू आफ्नो जिन्दगीमा कतिको मिले जस्तो लाग्छ?
होइन, आफ्नो जिन्दगीमा मिल्नुभन्दा अगाडि मैले त्यो अरूको जिन्दगीलाई गाइसकेको थिएँ कि होइन, आफूमा त मिल्यो, पछि मिल्यो होला, बेग्लै कुरा होइन, तर त्योभन्दा अगाडि नै मैले अरू गाइदिइसकेपछि अरूलाई मिल्यो कि त्यो चाहिँ पहिला
तर आफ्नोमै मिल्दा कस्तो हुने रहेछ होइन। I mean लिरिक्स त त्यो तपाईँको होइन, अरूकै गाइदिनु भएको हो होइन।
होइन। तर मैले भने, तर मैले त्यो त्यस्तो गीतहरू गाएँ जस्तो अब चोटरले पिरोल्दैन मलाई गहिरो घाउ छातीमै छ, निष्ठुरले छाडे गइहाले हेर्दा हेर्दै अर्कैको भइहाले होइन, त्यस्तो गीतहरू गाएँ, पहिल्यै गाइसकेको थिएँ नि त।
हो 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 हो, छाडेर गइहाल्यो।
र सबै त्यो सबैको जीवनमा भयो, मिले मेल खाएँ, तर अब पछि मेरो जीवनमा मेल खाएँ होला, त्यो बेग्लै कुरा हो।
फुतु के गर्ने होइन। र त्यो गीत थोरै सुनाइदिनु न, निष्ठुरीले छोडेर गइहाल्यो।
यहाँहरूलाई सबैको लागि विशेष एउटा राम्रो हामी मुडमा छौँ, त्यसै कारणले पनि हो। निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताल खुवाइहाली, जिन्दगीमा धरधरी रोइहाली, एक्लो पारेर हो माया मारेर। कस्तो छ यो album?
Wow, thank you very much, thank you.
र तपाईँको लागि आएको लाइभ च्याट हेरौँ। सर, बट केही टाइम हराउनु भयो, म्युजिककै व्यस्तता हो कि रिजन अथवा केही थियो कि अथवा कुनै जबमा हुनुहुन्थ्यो, हराएको जस्तो फिल भएछ उहाँलाई।
ए कसलाई हो?
हाम्रो कर्ण राणा एकेजीलाई चाहिँ त्यस्तो फिल भएछ।
ओके कर्णजी, तपाईँको एन्सर म दिन चाहन्छु। यो चाहिँ समयको एउटा बावजुद, एउटा समयको एउटा कुनै परिस्थितिले म केही समयलाई विदेशमा गएँ, तर विदेशमा गएर पनि म विदेशीको फिल भएन, किनभने म त्यहाँ नेपाली सङ्गीतकै काम गरिरहेको थिएँ, नेपाली जनमानसमा थिएँ, धेरै प्रोग्रामहरू गर्थेँ, जस्तो नेपाली समुदायबाट, भुटनिस समुदायबाट धेरै प्रोग्रामहरू अमेरिका, क्यानाडामा सो गरेँ। त्यस्तै मैले त्यहाँ बसेर जुन हिसाबले गीत गजल कार्यक्रम मैले गरेँ न्युयोर्कमा, त्यो पनि नेपालीहरूकै लागि गरेँ। तपाईँको लागि चाहिँ त्यो हुनसक्छ, किनभने जब मिडियादेखि दूरी बढ्छ, आज तपाईँको अब यम बराल is here, अब केही सँगै छौँ भन्ने जस्तो लाग्छ, तर त्यो बेलामा त्यस्तै अब मिडियाहरूसँग अलिक कम दूरी भयो, तपाईँहरूलाई थाहा भएन मैले के गरिरहेको छु, म सङ्गीतमै छु कि अथवा के गरेको छु, कुनै काम मैले के पनि गरेको छैन।
टाढा भइन्छ, पक्कै पनि।
म सङ्गीतकै विद्यार्थी हुँ, पुजारी हुँ।
मिडियाबाट
अमेरिकामा गएर म भन्छु एउटा सौभाग्यशाली कलाकार हुँ, मैले कुनै काम गरेको छैन, सङ्गीतमै रमाएर सन्तोषम महासुखम परम सुखम भनेर फर्केको छु, त्यति जिन्दगीमा छ। अब तपाईँहरूको लागि चाहिँ don't worry, कहीँ म जानेवाला छैन है त।
कहीँ पनि जानुहुने छैन। त्यस्तै गरी अनुप चामलिङ राई लेख्नुहुन्छ, अब चोटहरूले पिरोल्दैन मलाई गाइदिनुहोस् न दाई प्लिज भनेर लेख्नुहुन्छ अनुप चामलिङ राईजीले।
हाम्रो अनुप चामलिङ, ओके, अनुपजीको लागि एक टुक्रा। मायाले यसरी मार्यो, लौननी भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई, यो सोझो अनुपजीलाई, अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई।
Wow wow, thank you very much Yam बरालज्यू।
Thank you so much,
र मिलनजीले पनि खुसी भएर तपाईँले दिनुभएको एन्सरप्रति खुसी हुनुभएछ। बाबु काजीजी खत्रीले हेलो भन्नुहुन्छ। Sabina BC Khadka wow so nice song दा भनेर लेख्नुहुन्छ।
thank you so much.
जुनु गौतम उहाँ पनि राम्रो गायिका हुनुहुन्छ, उहाँले नमस्कार भनेर लेख्नुहुन्छ।
नमस्ते जुनु,
रामकृष्ण रेग्मीजी नाइस गीत भनेर लेख्नुहुन्छ।
thank you.
Dilbahadur भण्डारीजी वा वा मन छोयो नि दादा भनेर लेख्नुहुन्छ।
ल तपाईँलाई मन छुने नि अझै अर्को यो गीत पनि हेर्नु होला, यो युट्युबमा you can search it right now. यो चाहिँ नि मनभमरा बाई यम बराल एन्ड कोमल ओली। त्यसपछि अन्य गीतहरू पनि हामी युट्युबमा चाँडै रिलिज गर्दैछौँ तपाईँहरूको लागि।
टिकेन्द्र मगर गड ब्लेस you लेख्नुहुन्छ। शैलेन्द्र ढकाल wow साह्रै राम्रो सङ्ग्स भनेर लेख्नुहुन्छ।
Thank you, धन्यवाद,
मौसम घिमिरे नाइस भोइस यमजी भनेर लेख्नुहुन्छ।
धन्यवाद।
अझै मिठो मिठो गीत लिएर आउनु होला है भन्नुहुन्छ सीताजीले। र राजन नेउपाने दाई बादलको घुम्टोले सुनाउनु न अलिकति भन्नुभएको छ, अघि सुनाएको अहिले।
मैले अघि हामीले गाइसक्यौँ राजनजीको लागि। अब किनभने हाम्रो दर्शकहरूको मन हामीले जित्नै पर्छ होइन, एक टुक्रा सुनाइदिइहाल्छु है त।
Okay,
बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु राजनजीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। Thank you.
wow, thank you very much.
You all
र मेरो लागि पनि एउटा गीत गाइदिनुपर्छ नि,
please. ल योजनाको लागि कुनै any song you can ask me. ल
नछोएरै पनि छोए जस्तो।
ल योजनाको लागि, विशेष योजनाको लागि।
के
नछोएरै पनि छोए छोए जस्तो तिम्रो माया, फुले फुलको रङ्ग धोए धोए जस्तो तिम्रो माया, माया माया तिम्रो माया, माया माया योजनाको माया।
wow, happy, thank you very much.
Happy
पहिला हेर्थेँ भिडियो पनि उत्तिकै राम्रो, गीत पनि उत्तिकै राम्रो लाग्थ्यो क्या, अनि त्यही भएर आज लाइभ सुनाउनु भयो, thank you very much यहाँलाई।
you all
र अनुपजी पनि खुसी भएर फेरि च्याट गर्नुभएछ, thank you very much. विक्रमजीले पनि कति राम्रो गीत गाउनुभएको, वाउ भनेर लेख्नुहुन्छ।
धन्यवाद।
अनि फेरि तपाईँको गीत मन परेर अनि अर्को साथीले मन्तु साजीले लेख्नुहुन्छ, अब हामी तपाईँलाई फिल्म लाइनमा हेर्न चाहन्छौँ, I mean action मुभीमा अरे।
ओ my God, यो त एकदमै एक्स्ट्रा क्वेसन हो।
एक्स्ट्रा च्याट हो।
मन्टु शाहजी, ओके, यहाँलाई म एउटा कुरा बताउन चाहन्छु।
मन्तु साजीले।
एउटा फिल्म खेलेको थिएँ मैले, मालती भन्ने चलचित्र, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो पनि मालती सर्च गर्नुहोला। र म एउटा यहाँलाई भन्न चाहन्छु, गीत पहिला गाउनुभन्दा अगाडि म एक्टिङ नै गर्थेँ पहिला।
ओहो,
धेरै सडक नाटकमा मैले काम गरेँ। कलायात्रा भन्ने हाम्रो एउटा संस्था जो सूर्य बराजी अहिले ट्याक्सिसमा बस्नुहुन्छ, हाम्रो एउटा संस्था थियो, अनि धेरै काम गऱ्यौँ। र तपाईँको क्वेसनलाई म एन्सर दिन चाहन्छु, मलाई एक्सन मुभी चाहिँ होइन, अलिक रोमान्टिक होइन, लभ स्टोरी कुनै छ, स्टोरीहरू छ भने पक्कै पनि मलाई इच्छा छ।
लभ स्टोरी।
अझै पनि भगवान्को साथ छ मलाई, मेरो शरीर मन मस्तिष्क राम्रो अहिले मेन्टेन नै छ होइन।
तर राम्रो अभिनय गर्नुहुन्छ भन्ने कुरा त मन भमराबाट पनि प्रुफ हुन्छ।
अफकोर्स यो हेर्न सक्नुहुन्छ यहाँले। र त्यस्तो एक्सन मुभीमा पनि तपाईँको पनि एन्सर सही पनि हुनसक्छ, क्वेसन सही हुनसक्छ। त्यो बेलामा कुनै त्यस्तो कालखण्डमा परिहालेको खण्डमा चाहिँ म तयार छु है त। पक्कै पनि।
गुरु चेलाको गीत कुन गाउनु भएको छ हजुरले? गुरु चेलाको गीत गाउनु न भन्नुभएको छ गोविन्द भूषालजीले, उहाँले सम्झिनु भएको रहेछ।
एउटा गुरु चेलामा पनि थियो। ओहो, मैले बिर्सेँ तर, ओ my God यार, thank you so much गुरु चेलाको लागि।
अब तपाईँ उहाँको एकदम राम्रो शुभचिन्तक हुनुहुँदो रहेछ।
विशेष गरी मैले बिर्सेँ, अब धेरै चलचित्रमा गीत गाएँ। कुनै बरु सम्झना तपाईँको छ भने मलाई हामीलाई लेखेर पठाउन सक्नुहुन्छ।
फेरि लेख्नुहोस्, हामी हेर्दैछौँ तपाईँको मेसेज होइन।
त्यो बरु म विशेष गरी
गोविन्द भूषालजी, गुरु चेलाको कुन चाहिँ गीत भन्नुभयो एकचोटि टक्क भनिदिनु भयो भने उहाँलाई ट्याक्क गीत गाइदिनुहुन्छ।
ट्राई गर्छु म है त।
पक्कै पनि। र भन्नेहरू के भन्छन् भने नि यम बरालज्यू, यो क्षेत्रमा, यो ग्ल्यामर फिल्डमा लागेका मान्छेहरूको चाहिँ लभ रिलेसनसिप, यो म्यारिड लाइफ चाहिँ अलिकति धेरै डिभोर्स केसेसहरू हुन्छ, राम्रो हुँदैन भन्ने एउटा समूह छ। अर्को समूह भन्छ यो क्षेत्र ऐना हो, जे छ त्यही कुरा बाहिर आउँछ, यो सबैतिर यस्तो कुराहरू त हुन्छ नि भन्छन्। तर तपाईँको विचार कस्तो यसमा?
होइन, एउटा कुरा के सामाजिक धरतालमा हेर्ने हो भने सबै एउटा हामी चाहिँ एउटा फोकस भइरहेको एउटा क्षेत्र भयो, एउटा एट्र्याक्सन हुन्छ नि, एट्र्याक्सन हुन्छ यहाँ त कति नै कति भइरहेको हुन्छ नि।
अह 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 अह
डिभोर्स सामान्य हो भने त तपाईँ एउटा सामान्य लिनुहोस्, तपाईँको मन मिल्दैन भने तपाईँ अशान्तिपूर्वक बाँच्न चाहनुहुन्छ, त्यो जिन्दगी मैले पनि त पाएको जिन्दगी हो नि, एक बारको जिन्दगी हो होइन, एक बार जिन्दगी त हाँसी खुसी बस्ने हो नि।
उहुँ, उहुँ, अह उहुँ, उहुँ,
तपाईँ अशान्ति हुन्छ, एकदम तपाईँलाई गाह्रो हुन्छ भने त्यसलाई चाहिँ तोड्न राम्रो हो। तर तोड्न पनि एउटा राम्रो हिसाबले, एउटा एज अ फ्रेन्डसिप, एज चाहिँ ल है आजदेखि हामी बाई बाई गरौँ, हामी आफ्नो बाटो जाने, त्यो राम्रो कुरा हो।
उहुँ, उहुँ,
फेरि गएर अनि फेरि म युद्ध गर्नुपर्छ, भोलि गएर म झगडा गर्नुपर्छ, त्यो होइन।
अह अह
अशान्ति ल्याउनु हुँदैन, सुख शान्तिले नै एउटा प्रगतिको बाटो ल्याउँछ। त्यसले गर्दाखेरि हामीलाई त्यो बढी से बढी हाम्रो क्षेत्रमा बढी ओरिएन्टेड भएको हुनसक्छ, असफल हुन्छ कलाकारको जिन्दगी, तर होइन, त्यो होइन, कलाकारको मात्रै होइन, हरेक क्षेत्रमा यहाँ धेरै त्यस्तो ठाउँ होला, त्यस्तो न्युजहरू आउनु बाँकी होला, त्यस्तो कति होला, त्यस्तो घर कति होला न होइन, तर धेरैको समस्याहरू त्यस्तो हुनसक्छ।
उहुँ, उहुँ, उहुँ,
तर त्यो नहोस् मेरो चाहना होइन, कसैमाथि पनि त्यस्तो नहोस्, राम्रो चिजहरूलाई राम्रो मूल्याङ्कन हुनुपर्छ, त्यसको अर्थ त्यो पनि होइन।
उहुँ, उहुँ,
र जे होस् यस्तो कुराहरू केसहरूमा आउनुभन्दा अगाडि पनि कुनै त्यस्तो बरु वैचारिक हिसाबले आफूलाई सिद्धान्तमा आफ्नो मिल्दैन भने त्यसलाई टुङ्ग्याएको राम्रो हो।
उहुँ, उहुँ,
र आफ्नो लाइफ पनि आफ्नो जिउने अधिकार आफूलाई छ।
उहुँ,
बढी से बढी म सबैलाई एउटा एडभाइस हो, नहोस् कसैको, तर त्यस्तो परिआएको खण्डमा आफूले पनि डिसिजन गर्न सक्नुपर्छ।
उहुँ। पक्कै पनि तपाईँको गीत सम्झाएर दुईजनाले लाइक च्याट गर्नुभयो त्यो गीतको लागि मात्रै। साम्पाङ सुरजजीले गुरु मन्त्र जादु मन्त्र गुरु चेलाको भन्नुभएको छ नि, कर्णजीले अघि गर्नुभएको त्यो मेसेज फेरि पनि जादु मन्त्र भन्ने होइन हजुरको हो, नझुक्किनु होला।
यो जादु मन्त्र चाहिँ मेरो गाना होइन, मैले गाएको होइन, यो झुक्किनु भयो होला सायद, मलाई पनि यो ठ्याक्कै आएन। गुरु चेला मैले अर्को गीत गाएको छु है गाउनु चाहिँ, तर मैले अहिले राइट now मैले बिर्सेँ, I forget it.
होइन, धेरै हजारभन्दा बढी गीत गाउनु भएको छ होइन। र जुनुजीले चाहिँ के लेख्नु भएको छ, जुनु गौतमले भने तपाईँसँग डुएट गीत गाउन जोरो praying very manly voice भनेर यहाँलाई तपाईँसँग उहाँ चाहिँ डुएट गीत गाउन चाहनु हुँदो रहेछ होइन।
ओ हो हो, ल जुनु गौतमजी गायिका हो।
जी गायिका हुनुहुन्छ, उहाँ पनि मिठो गीत गाउनुहुन्छ।
ए ल जुनुजी, एकदम खुसी लाग्यो। तपाईँको कुनै त्यस्तो इच्छा छ भने मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा योजनालाई सम्पर्क गर्न सक्छु।
अह
हामी दाजुबहिनी हौँ, हामीलाई योजनालाई भन्दा पनि हुन्छ। ल दाइ तपाईँलाई यस्तो चाहिँ नि आएको छ अथवा कन्ट्याक्ट उता गरेर मलाई भन्दा पनि हुन्छ।
अह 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 पक्कै पनि,
तपाईँको त्यस्तो कुनै इच्छा छ यदि तपाईँ मसँगै राम्रो गीतको खोजीमा हुनुहुन्छ भने आउनुहोस्, तपाईँलाई चाहिँ एकदम welcome छ।
पक्कै पनि भनिहाल्नुभयो याम बरालज्यूले। सो आउन सक्नुहुन्छ तपाईँ र 25 वर्षभन्दा बढी सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ।
र त्यो बेलाको सङ्गीत क्षेत्र र अहिलेको सङ्गीत क्षेत्रमा फरक त धेरै धेरै छ होइन?
छ, धेरै छ, भास्ट डिफ्रेन्स छ।
के लाग्छ, सकारात्मक कुराहरू आइरहेको छ, ठिक छ आएको कुराहरू भन्ने छ कि होइन, पहिलाको पनि केही चिज चाहिँ राम्रो थियो है भन्ने लाग्छ कि के लाग्छ? तपाईँ त त्यो पहिलाको चिज पनि भोग्नु भएको मान्छे, अहिले पनि उत्तिकै सक्रिय हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब पहिलेको चिज कुनै पनि भन्छ एउटा नारायण गोपाल दाईले भनेको एउटा तपाईँलाई पनि काम लाग्छ, यो टिप्स हो हेरिराख्नु भएको हाम्रो सङ्गीतज्ञहरूलाई पनि।
ओके।
सङ्गीत जेठो कान्छो हुँदैन, सङ्गीत भनेको जहिले पनि अलवेज तन्नेरी नै हुन्छ होइन, हुँदैन।
बुढो पनि हुँदैन।
जस्तो मैले त्यो बेलामा गरेको त्यो समय एउटा स्वर्णकाल थियो, त्यो बेलाको त्यही एउटा अनुभव ठिक छ। त्यो बेला लाइभ रेकर्डिङ हुन्थ्यो, एक महिना एउटा अभ्यास हुन्थ्यो, के अरे तपाईँको चाहिँ नि स्टुडियोमा गएर चाहिँ 35-36 जना म्युजिसियन छ, हामीले गीत गाउनु पर्थ्यो, वान टेकमा ओके गर्नु पर्थ्यो होइन, बिग्रिन्थ्यो होइन, अथवा टेकमा ओके गर्नु पर्थ्यो, किन त्यो समयमा त्यत्तिकै तमतयार भएर हामी जानु नै पर्थ्यो। तर अहिले डिजिटल एउटा युग छ, आएर हामी कुनै बिग्रियो भने पनि ए सच्याउन भन्नु पाइन्छ होइन, अथवा आजकल त अटो ट्युनिङ पनि भनिन्छ, तर त्यो राम्रो पनि होइन र सक्षम गायक गायिकाले त्यो गर्नु हुँदैन, त्यो चाहिँ लिपसिन गरे जस्तो भयो होइन। त्यसले गर्दाखेरि यो समयको एउटा माग हो। समयमा म जति सक्रिय भएर अहिले बजार अनुगमन गरेर मैले जुन एल्बम निकालेको छु, अब अहिलेको पब्लिक, अहिलेको यङ्स्टरहरूलाई गीत कस्तो चाहिन्छ, कस्तो बजारमा कस्तो दिनुपर्छ, त्यो किसिमको अध्ययन गरेर बजारमा निकाल्नुपर्छ। एउटा समयको माग, मेरो नेगेटिभली केही पनि छैन होइन, मेरो एकदम सकारात्मक धारणा छ। यो सङ्गीत अहिले जुन बजारमा छ, अब चलचित्रहरू पनि अहिले नेपाली चलचित्रहरू पनि फरक किसिमको दृष्टिकोणले चलेका छन्, नेपाली गीत सङ्गीत फरक किसिमको भइसकेको छ भने त्यही उसमा म पनि लाग्नुपर्छ। मैले पनि म त्यहाँ भइनँ भने असफल हुन सक्छु, तर यसको अर्थ मैले आफ्नो रुट छोड्नु हुँदैन। रुट चाहिँ जुन पक्रेको रुट हो त्यो रुटमै जानुपर्छ। तर आवश्यकता के हो, अहिलेको समयको आवश्यकता के हो, त्यो आवश्यकतालाई चाहिँ मैले महसुस गरेर अगाडि बढ्नुपर्छ होइन। तर कति कुरामा अलिकति विसङ्गतिहरू पनि छन्, त्यो विसङ्गतिहरू आफै पन्छेर जान्छन् होइन। अथवा मैले तपाईँलाई अघि भने, अब एउटा गीत गाएर चर्चित हुने हो कि एउटा हरेक मनमा बस्न सक्ने एउटा कलाकार हुने, दुईवटा कुराहरू छ। अथवा एउटा पब्लिक ओरिएन्टेड गीत अहिले गाउन सक्नुपर्छ अथवा एउटा स्टेज ओरिएन्टेड सङ गाउन सक्नुपर्छ। किनभने अहिलेको जहाँ जति पनि कन्सर्टहरू गर्न गइन्छ, गएर आइन्छ, सबै ए रमाइलो गीत गाउँ होइन, र स्टेज उचाल्नुपर्ने खालको पर्फर्मेन्स गर्नुपर्ने समय छ अहिले। अब हार्मोनियम बजाएर गीत पनि गाउन सकिन्छ होइन, त्यो पनि बेला छ। तर त्यसको अर्थ यो पनि होइन कि अब हार्मोनियम बजाएर गाउनुपर्छ भन्ने पनि छैन। तर त्यो पाटोहरूमा राम्रो सभ्य भव्य एउटा कार्यक्रममा, क्वालिटी कार्यक्रममा पनि गाउन सकिन्छ र एउटा हजारौँ मान्छेको छेउमा गएर एउटा स्टेज पर्फर्मेन्स पनि गर्न सक्नुपर्छ। यो अहिले समयको आवश्यकता हो।
हजुरको हाम्रो साम्पाङ सुरजजी लेख्नुहुन्छ, मुरी मुरी सम्झना बोकी मै झरे रोदीमा भन्ने गीत छ त?
यो पनि होइन होला मेरो जसलाई, मेरो गीत होइन होला जस्तो लाग्यो मलाई।
नझुक्किनु होला, उहाँकै गीतहरू भन्नुभयो भने चाहिँ तपाईँको इच्छा पुरा गरिदिँदै हुनुहुन्छ।
म त गाएँ कि त्यो पनि थाहा छैन, फेरि कन्फ्युज भयो टाइपको मलाई।
1000 बढी गीत गाइसक्नु भएको छ होइन, र आफ्नै एल्बम पनि 11औं एल्बम भर्खरै यहाँको आएको छ।
हजुर,
अब तपाईँको एल्बममा भएको मन भमरा एल्बममा भएको अर्को एउटा गीत तपाईँलाई नै असाध्यै मन परेको सुनाइदिनु न हामीलाई।
एउटा विमल डाँगी भाइले यसको, उहाँ पनि एउटा स्थापित नाम हो लोकसङ्गीतमा, उहाँको रचना र सङ्गीतमा एउटा गीत गरेको छु, यो पनि बजारमा आउँदैछ, लोकगायक हुनुहुन्छ।
लोकगायक? हजुर।
अनि यसमा पुष्कर बरालको पनि एउटा रचना रहेको छ, उहाँको गीत पनि राम्रो छ। अनि एनबी दाहालको पनि यसमा गीत गजल रहेको छ। राखी गौचनजीको पनि एउटा रचना छ, सपना श्रीले गाउनुभएको छ मेरो सङ्गीतमा। यो गीतहरूमा एउटा गीत म सुनाउन चाहन्छु, विमल भाइले सङ्गीत गर्नुभएको, लेखन पनि उहाँकै हो। सारङ्गीको धुनमा मादलुको तालमा, सारङ्गीको धुनमा मादलुको तालमा, हाँसी हाँसी परिहाल्यो, हाँसी हाँसी परिहाल्यो मलाई माया जालमा, लान्छु भने जान्छु यो सालमा, हो लान्छु यो सालमा, हो लान्छु यो सालमा। यस्तो एउटा लोक सङ्गीतको अलिकति यो चाहिँ स्टेज ओरिएन्टेड सङ छ, यो पनि हामी चाँडै यसको भिडियो पनि गर्दैछौँ, चाँडै बजारमा आउँदैछौँ।
Thank you.
विमल भाइलाई विशेष विशेष धन्यवाद छ राम्रो सङ्गीतको लागि र राम्रो लेखनको लागि। र सम्पूर्ण म न्युयोर्कको सर्जकहरूलाई पनि सम्झिरहेको छु, सपना श्रीलाई पनि सम्झिरहेको छु, राम्रो गीत गाउनुभएको छ। त्यस्तै रोशन पालपालीजीले पनि राम्रो लेख्नु भएको छ।
एनबी दाहालले राम्रो गर्नुभएको छ, पुष्कर बरालले, सबै स्रष्टाहरूलाई मैले सम्झेको छु। सम्पूर्ण साथीभाइहरूलाई मेरो विशेष विशेष सम्झना।
Thank you very much. सबैलाई सम्झिनु पनि भयो होइन। र अर्को कुरा सोध्नु पर्दाखेरि चाहिँ अब नेपालै बस्छु भन्नुभयो, अब विदेश जाने त गर्नुहुन्न भन्नुभयो, त्यही पनि कलाकारहरू विदेश हुनु चाहिँ रहर कि बाध्यता भन्नुहुन्छ याम बरालज्यूले?
अनि यो व्यक्तिगत समस्या हो। विदेश सुन्नु भनेको एउटा शब्द नराम्रो हो, तर बाध्यताले विदेश हुनु पनि पर्छ। केही समय आफूलाई सन्तुलन गर्नलाई पनि विदेशिन्छ व्यक्तिहरू। अब मलाई पनि एउटा संज्ञा भयो, तर म विदेशीको होइन। अहिले पनि प्रश्न चाहन्छु यहाँहरूलाई म, किनभने म यदि विदेशीकै भए म नेपाली सङ्गीतमा हुने नै थिइनँ।
अह।
म अरू केही काम गरेर बसिरहेको अवस्था हुन्थ्यो होला, अथवा म यो क्षेत्रमा फेरि फर्केर आउँदैन थियो होला।
अह।
तर यसको अर्थ त्यो पनि होइन, धेरै सर्जकहरू होइन बाहिर हुनुहुन्छ, उहाँहरू पनि सङ्गीतमा चलचित्र क्षेत्रमा स्थापित नामहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कार्यक्रमहरू गर्नुभएको छ, धेरै क्षेत्रमा उहाँहरू पनि अहोरात्र चाहिँ त्यहाँ रहेर पनि कामहरू गर्नुभएको छ। त्यसलाई विदेशीको पनि नभनौँ, एक हिसाबले केही आफ्नो भनौँ न जीवनलाई सन्तुलनको लागि अथवा आफ्नो पछाडि धेरै जिम्मेवारी पनि हुनसक्छ। मेरो पछाडि पनि जिम्मेवारी छ, मेरो छोरा छ भने जस्तै उहाँहरूको पनि आफ्नो सन्तानको आफ्नो परिवारको चिन्ता हुनसक्छ। त्यसलाई पनि एउटा समायोजन गर्नको लागि, एउटा ब्राइट फ्युचरको लागि भनौँ न, सुनौलो भविष्यको लागि पनि उहाँहरू विदेशीको हुनसक्छ। यसलाई म चाहिँ एउटा पोजिटिभ नै लिन्छु होइन। र बाँकी चाहिँ म उहाँहरूलाई एउटा अनुरोध चाहिँ जे क्षेत्रमा उहाँ हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ क्रियाशील हुनुहोस् भन्ने मेरो एउटा एडभाइस हो।
प्रेम के हो याम बरालज्यू? चिया खाँदै हुन्छ, चिया खाँदा खाँदै।
प्रेम यही हो। प्रेम तपाईँ र मेरो जुन दाजु बहिनीको प्रेम छ, यो पनि प्रेम हो।
अह अह अह।
प्रेमिकालाई प्रेम गर्नुहुन्छ त्यो प्रेम हो, बुवा मुवालाई स्नेह प्रेम गर्नु त्यो प्रेम हो, भगवान्लाई प्रेम गर्नुहुन्छ त्यो प्रेम हो।
त्यो पनि प्रेम हो। अब बिहे कहिले गर्नुहुन्छ?
बिहे ठ्याक्कै म भन्न सक्दिनँ, तर यस्तो हो, बिहाको लागि पनि सबै जुर्नुपर्छ अरे भन्छन्, त्यो अब जुराएको प्रतीक्षामा छु।
अह।
बाँकी अब प्रभुको इच्छा, भगवान्को इच्छा, भोलेनाथको इच्छा के हुनसक्छ त्यसमा म अब तयार नै हुनुपर्छ। त्यही भगवान्को उसमा जे लेखन छ यो त्यतिमा जे सेट भएर आएको छ त्यही सेटमा निर्भर छु।
अह। अह, भाग्यमा विश्वास गर्नुहुन्छ, सो जे लेख्या छ त्यही हुन्छ भन्नुहुन्छ तपाईँ।
हजुर, अनि सबैको, मेरो मात्रै होइन, सबैले नै त्यस्तै हो होइन।
अह, पक्कै पनि।
सबैको भाग्यमा त्यही लेखेर आएको हुन्छ, त्यही पुरा हुनैपर्छ, त्यो पुरा गरेर जानैपर्छ, त्यति हो।
यति फिट हुनुहुन्छ, यसको रहस्य चाहिँ के हो?
सबैभन्दा फिट हुने भनेको पोजिटिभ थिङ्क। अघि हामी रिसायौँ नि होइन, फेरि कति हाँसिहाल्नुपर्छ है।
अह।
खासमा
रिसाएको रिजन पनि भन्नु फेरि किन रिसायो लाग्दा जामको कारणले गर्दाखेरि।
ढिलो आइपुगेँ म, अलिकति ढिलो आएँ, तर जाम, एकदमै जाम, यो धुलो छ अहिले। हामी यसै कार्यक्रम मार्फत पनि छिटोभन्दा छिटो यो धुलो सकिनु पर्यो काठमाडौँमा भन्न चाहन्छौँ।
धुलो धुवा चाहिँ।
एकदमै गाह्रो भइरहेछ। र यसको मैले भने पोजिटिभ थिङ्किङ, तपाईँ आफूलाई एकदम जहिले पनि खुसी राख्नुहोस्, शान्त राख्नुहोस्, बढी धेरै आक्रोश नगर्नुहोस् होइन। आफूलाई सन्तुलन, त्यो यो मानवीय शरीरमा सबभन्दा ठुलो नै भूमिका यो रहेछ क्या, शान्त, शान्ति, शान्तिको पाटो भनेको एकदमै महत्त्वपूर्ण चिज हो।
अह। अह।
र अर्को कुरा चाहिँ आफूलाई बिहान आफूलाई उठ्ने, व्यायाम गर्ने, एक्सर्साइज गर्ने, रियाज गर्ने, खुसी बनाउने, मिठो खानपिनमा सरिक हुने, अब ब्रेकफास्टमा हल्का होइन, राम्रो फलफुलहरू सेवन, बढी जुस सेवन गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् र आफूलाई सही सन्तुलन सुताइ पनि भन्छु, स्लिपिङ चाहिँ होइन, त्यो चाहिँ टाइममा सुतेर बिहान टाइममा उठ्दाखेरि चाहिँ एकदमै राम्रो मेन्टेन हुनसक्छ भन्छु।
निन्द्रा।
मलाई त्यो भनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
फिट हुनुहुन्छ, अझै फिट रहनुहोस्, हाम्रो शुभकामना।
Thank you so much, धन्यवाद।
व्यस्त भइकन पनि समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। जाँदा जाँदै आफ्नो शुभचिन्तकलाई केही भन्नुहोस् न।
मलाई आज के लाग्यो भने यो चाहिँ विशेष गरी हामी इन्टरभ्यू पनि दिइरहेको जस्तो लागिरहेको छैन मलाई कि, किनभने यति वास्तविक हामी कुरा गरिरहेछौँ, एकदम रियालिटीमा कुरा गरिरहेछौँ, इमान्दार भएर हामी बोलिरहेका छौँ होइन।
गफ गफ। अह।
त्यसले गर्दाखेरि एकदमै इन्टरभ्यू जस्तो नलागेर हामी एउटा कुराकानी केही उसमा गरिरहेको जस्तो लाग्यो। र विशेष गरी यस आजकल नेचुरल चल्छ नि जे पनि, माया पनि नेचुरल चल्नुपर्छ भन्ने कुरा हो है।
नेचुरल गफ सुन्नुको मजा छुट्टै छ। अह, पक्कै पनि। पक्कै पनि। अह।
एनिवे, ओएस नेपाललाई धेरै धेरै धन्यवाद। विशेष गरी म केशव भाइलाई सम्झन चाहन्छु, मेरो प्यारो भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। एकदम I miss you very much भाइ। र योजना बहिनीलाई धेरै धेरै धन्यवाद, यो समयमा मलाई बोलाएर मेरो केही कुराहरू राख्ने मौका दिनुभएकोमा, युट्युबको लागि अहिले यसो प्रमोसनको लागि, प्रमोसन टाइममा मलाई यति मद्दत गरिदिनु भएकोमा सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो जुन मनभमरा एल्बम छ, एल्बमलाई धेरै माया गरिदिनुहोस्। युट्युबमा चाहिँ प्लिज गीत हेरिदिनुहोस्। गीत चाहिँ आएको छ। तपाईँहरूको यो कस्तो चाहिएको छ भने एउटा लाइक कमेन्ट चाहिएको छ मलाई।
हो, पक्कै पनि।
त्यसले गर्दाखेरि प्लिज सपोर्ट मी। यो समयमा तपाईँहरूको खाँचो छ, यम बराललाई अब फर्काउनु हुँदैन, यम बराललाई यहीँ बसाउनु पर्छ। त्यसले गर्दाखेरि तपाईँहरूको स्नेह मायाको खाँचो छ मलाई। बढी से बढी गीत हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि।
ओएस नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you,
र thank you very much. र तपाईँ यम बराललाई केही सोध्न चाहनुहुन्छ भने चाहिँ फेसबुकमा यम बराल सर्च गर्नुहोस् र भर्खरै नयाँ गीत आएको छ मनभमरा, त्यसलाई पनि युट्युबमा सर्च गर्नुहोस्। कोमल ओलीज्यूले साथ दिनुभएको छ यम बराललाई, अनि सेयर गरिदिनुहोस् एकपटक। तपाईँहरूको माया त्यति भए काफी पुग्छ।
thank you. जय होस्।
राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते, love you all.
Bye, thank you, bye.